मेरो भाइलाई सिधा छातीमा ताकेर गोली हानेर मारेको थिएँ। मेरो भाइलाई जे गर्दा नि सम्झना आउँछ नि, फोनको घन्टी बज्दा पनि सम्झना आउँछ। मेरो भाइले मलाई दिनमा 3-4 चोटि फोन गरिरहेको थियो। अनि उसले घरबाटै नजाऊ बाबु भन्दाखेरि ऊ आफै गएको थियो क्या, दिदी देशको लागि केही गर्छु नि, म मऱ्यो भने नि मेरो अरूलाई राम्रो हुन्छ भनेर गएको थियो क्या जानेमा। मेरो मम्मी चाहिँ 3-4 दिनदेखि बेहोस हुनुहुन्छ। एकैछिन एकछिनमा होस आउँछ, एकछिनमा मम्मी बेहोस भइहाल्नुहुन्छ क्या। मम्मीलाई होस नै छैन, एकैछिनमा मेरो बाबु आयो भन्नुहुन्छ, एकैछिनमा मम्मी फेरि बेहोस भइहाल्नुहुन्छ। उसको शरीरभरि सेतो टी सर्ट लगाएको थियो, पुरै शरीरभरि रगतै रगत थियो, मुखबाट ब्लड, कानबाट ब्लड सबै खेर गएको थियो। मेरो भाइ शहीद भयो भने अरूलाई यस्तो नहोस्, मेरो भाइलाई चाहिँ शहीद घोषणा गरिदिनुहोस्, यतिकै लावारिस पारेर नछोड्नुहोस्, यति नै भन्नु।
दिदी नमस्कार।
नमस्कार।
उहाँ हजुरको भाइ बित्नु भयो प्रदर्शनमा?
मेरो भाइ हजुर हो।
कति वर्षको हुनुहुन्थ्यो, कहाँ हो घर, नामहरू के हो भनिदिनुहोस् न।
मेरो भाइको नाम चाहिँ उमेश महतो हो। मेरो घर चाहिँ सिन्धुपाल्चोक, हाल चाबेल बस्छु। मेरो भाइको उमेर चाहिँ 21 वर्ष हो। ऊ चाहिँ भर्खर 12 सिद्धाएर बाहिर जाने तयारीमा थियो। मेरो भाइको 10-15 दिनमा भिसा आएर ऊ बाहिर जानेवाला थियो।
के भयो, कहाँ जान्छु भनेर हिँड्नु भएको थियो दिदी? कुन कति गतेको घटना हो यो?
यो 24 गतेको घटना हो। उसले चाहिँ।